नमस्कार मित्रहरू, शुभ मङ्गलम। आज हामी धम्मपदको अर्को गाथामा जाउँ, जुन भगवानले जेतवनमा उज्झान सञ्जिनो भन्ने थेरलाई भन्नुभएको थियो। त्यसमा भन्नुभएको छ, परवज्जानु पस्सिस्स निच्चम उज्झान सञ्जिनो आसवा तस्स बढन्ती आरासो अस्सवक्षया। भन्नको अर्थ रहेछ, दोषारोपण गर्ने विचारले सधैँ अर्काको दोष देखिरहने व्यक्तिको चित्तमल बढ्छ। चित्तमलको क्षय हुने मार्गबाट वञ्चित हुन्छ। हाम्रो मार्ग नै आफ्नो चित्तलाई परिशुद्धि गर्ने मार्ग भएको हुनाले अर्काको दोषरोपण गरेर आफ्नो चित्तमल किन बढाउने? सबैको शुभ होस्, मङ्गल होस्, कल्याण होस्।